नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो इटहरी तर्राको नजिकै पूर्व मोडा भएको 10 धुर घडेरी बिक्रीमा आएको छ। 23 फिटको बाटोमा तर्रा चोकको पनि नजिकै, बरगासी चोकको पनि नजिकै, इपिलेनको पनि नजिकै, तालतलायको पनि नजिकै, यति राम्रो ठाउँमा 23 फिटको पिच बाटोमा पूर्व मोडा भएको घडेरी, 10 धुर पूर्व मोडा भएको घडेरी बिक्रीमा आएको छ। तर्राको पनि नजिक भएको, हाइवेको पनि नजिक भएको यति राम्रो जग्गा छ। हेर्नुहोस्, यो देखेको जग्गा एकदमै सुन्दर ठाउँमा भएको जग्गा जुन बिक्रीमा छ, एकदमै राम्रो समुदाय भएको ठाउँमा तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो मिलेको जग्गा छ। तपाईँलाई म पूर्जा र नक्सा पनि देखाइदिनेछु। हेर्नुहोस्, यति राम्रो ठाउँमा पूर्व मोडा भएको, तर्रा चोकको पनि नजिकै, हाइवेको पनि नजिकै, स्कुल कलेजहरूको हस्पिटलको पनि सुविधा भएको राम्रो ठाउँमा भएको, पानीको पनि सप्लाईको पानीको पनि सुविधा छ। हेर्नुहोस्, बाटो बिजुलीहरू पुगेको एकदमै घर बनाएर बस्नलाई पर्फेक्ट लोकेसनमा भएको, हाइवे पनि नजिकै, तर्रा चोक तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको घडेरी बिक्रीमा आएको छ। तपाईँले इटहरीमा राम्रो घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यतापट्टि पनि घर छ, उत्तरपट्टि पनि घरको सिमाना छ र दक्षिणपट्टि पनि त्यो घरको सिमाना भयो। पछाडि यो घरको पछाडिको सुरमा छ सिमाना। म तपाईँलाई त्यहाँसम्म गएर देखाइदिनेछु। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। यसको नक्सा पूर्जा पनि देखाइदिन्छु। एकदमै राम्रो मिलेको जग्गा छ, सुन्दर ठाउँमा भएको, एकदमै राम्रो ठाउँमा भएको, तर्रा चोकको पनि नजिकै, बरगासी चोक पनि नजिकै पर्छ, हाइवे पनि नजिक पर्छ, इपिलेन पनि नजिकै, तालतलाय पनि नजिक भएको यस्तो सुन्दर घडेरी घर बनाएर बस्नलाई एकदमै पर्फेक्ट जग्गा छ। हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा भएको जग्गा छ। यो बाख्राको खोर यहाँ पनि पर्छ। यो अम्बाको बोट देख्नुभयो, अम्बाको बोट यहाँसम्म सिमाना आउँछ। हेर्नुहोस्, त्यो पल्लो घरको सुरबाट सिमाना आउँछ, देख्नुभयो। 31 फिट जग्गाको मुख छ, 60 फिट लम्बाइ भएको, 10 धुर नम्बरी जग्गा, पूर्व मोडा भएको जग्गा। पूर्व मोडा भएको जग्गा त तपाईँले पाउनु हुँदैन। यो पूर्व मोडा भएको जग्गा यति सुन्दर जग्गा बिक्रीमा आएको छ। चढेको रेटभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेट आएर बुझ्नु होला। 3 कोठा, 4 कोठा, 5 कोठाको, 6 कोठाकोसम्म घर बनाएर पनि पार्किङ गार्डन अटाउँछ। 10 धुर जग्गा छ, लगभग 5.5 आना जग्गाभन्दा पनि बढी हुन्छ। हेर्नुहोस्, यस्तो सुन्दर जग्गा, यति राम्रो ठाउँमा सबै कुराको सुविधा भएको, स्कुल कलेज बजार हस्पिटल सबै थोक नजिक भएको, इटहरी चोक पनि नजिकै पर्छ। तर पहिलोचोटि इटहरी आउँदैछ भने पनि म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धना नै कल गर्नुलाई, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। तपाईँ बरगासीपट्टि पनि आउन सक्नुहुन्छ, तर्रा चोकपट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो सुविधा सम्पन्न भएको ठाउँमा भएको पर्फेक्ट घडेरी बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुला। अब तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। अनि इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेका छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँमा इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन, धरानतर्फ बरगासी चोक कटेपछि तर्रा आउँछ। तर्राबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ बरगासीबाट पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, तर्रा देखिरहेको छ, यो सिधै बाटो धरान जान्छ। यति राम्रो ठाउँ छ, धरान बजार पनि नजिकै पर्छ। तर्राबाट यो कृषि फर्म देख्नुभयो, यसबाट पूर्वपट्टि जानुपर्ने हुन्छ। कृषि अनुसन्धान निर्देशनालयको गेटबाट हामी पूर्वतर्फ जान्छौँ। लगभग 1 किलोमिटर गएपछि जग्गामा पुगिहाल्छौँ। 10 मिनट तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो बाटो, नमुना बाटो, यो हाइवेको नजिकै छ जग्गा। हेर्नुहोस्, धरानबाट गाडीहरू आइरहेको छ। तपाईँ डाइरेक्ट इटहरी तर्रा भनेर आउनु छ। तर्राबाट यो कृषि अनुसन्धान निर्देशनालय यो गेट देख्नुभयो, यहाँबाट 1 किलोमिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, लगभग 800 मिटर आएपछि यहाँ भुल्के चोक छ। हेर्नुहोस्, भुल्के चोकबाट 50 मिटर अझै पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो भुल्के चोक हो। डाइरेक्ट तपाईँ तर्रा भुल्के चोक भनेर पनि आउन सक्नुहुन्छ। भुल्के चोकबाट 50 मिटर पूर्व गएपछि दक्षिण, उत्तर दक्षिणको बाटो देख्नुहुन्छ। यो दक्षिणपट्टिको बाटो, यो बाटो 100 मिटर आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। यो बाटो चाहिँ बरगासी यता इपिलेन तालतलाय निस्किन्छ। हेर्नुहोस्, 100 मिटर आउनुभयो भने त्यो देखिएको घरकै सिमाना भएको जग्गा हो। सुनसरी इटहरी 2 तररा भुल्के चोक बेलगाछी टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 23 फिटको बाटोमा टच भएको, 31 फिट जग्गाको मुख छ र 60 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ, पूर्व मोडा भएको। हेर्नुहोस्, सबै सुविधा भएको ठाउँमा भएको यति राम्रो जग्गा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा नक्सा पूर्जा पनि हेर्न सक्नुहुन्छ, मिलेको जग्गा छ। जग्गा धनीले यो जग्गालाई चढेको भन्दा सस्तोमा भन्नुभएको छ। 4,30,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 43 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नु छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.